साथीहरू नमस्कार, स्वागत छ तपाईलाई। आजको यस भिडियोमा हामी लोक सेवा आयोगले मिति 2081 असार 14 गते अप्राविधिक तर्फका नेपाल न्याय प्रशासन लेखा परीक्षण र संघीय संसद सेवा राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सोसरह पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको द्वितीय पत्र कार्यालय व्यवस्थापनको खण्ड ग मा सामान्य गणित अन्तर्गत सोधेका 6 प्रश्नहरू चर्चा गर्नेछौँ। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। प्रश्न नम्बर 11 मा एले उसको तलबको 25% घर भाडामा, 5% खाजामा, 15% घुमफिरमा, 10% कपडामा खर्च गरी मासिक रु 22,500 बचत गर्दछ भने उसको वार्षिक तलब कति छ पत्ता लगाउनुहोस् भनेर सोधिएको छ। उसको जम्मा खर्च 25 प्लस 5 प्लस 15 प्लस 10 गर्दा 55% आउँछ। बचत 100बाट 55% घटाउँदा 45%, त्यो भनेको 22,500 रुपियाँ हो। मानौ उसको मासिक कमाई एक्स छ, एक्सको 45% हामीलाई दिएको छ 22,500, एक्सको 45% 22,500 अर्थात् एक्सको मान 50,000, वार्षिक तलब 50,000 इन्टु 12 गर्दा 6 लाख आउँछ। तसर्थ ए को वार्षिक कमाई 6 लाख रुपियाँ रहेछ। प्रश्न नम्बर 12 मा कुनै घडी 42,000 रुपियाँमा बिक्री गर्दा 5% नाफा भएछ भने निम्न प्रश्नको हल गर्नुहोस्। उक्त घडीको क्रय मूल्य कति रहेछ र 10% नाफा गर्न उक्त घडी कतिमा बेच्नु पर्ला? यहाँ एसपी विक्रय मूल्य सेलिङ प्राइस बराबर 42,000 रुपियाँ र नाफा प्रतिशत पी पर्सेन्ट बराबर 5% दिएको छ। सूत्रको प्रयोग गरौँ। सिपी बराबर SP into 100 upon 100 plus P percent. यसो गर्दा क्रय मूल्य रु 40,000 आउँछ। तसर्थ उक्त घडीको क्रय मूल्य 40,000 रुपियाँ रहेछ। अब 10% नाफा हुने गरी बेच्नको लागि पनि सूत्रको प्रयोग गरौँ। विक्रय मूल्य एसपी बराबर CP bracket 100 plus P percent upon 100। यसो गर्दा विक्रय मूल्यको मान 44,000 रुपियाँ आउने रहेछ। तसर्थ 10% नाफा हुने गरी उक्त घडी बिक्री गर्न 44,000 रुपियाँमा बिक्री गर्नुपर्ने रहेछ। प्रश्न नम्बर 13 मा कुनै एजेन्टले 1 करोड 40 लाख रुपियाँको घर बेचिदिए बापत उक्त रकमको 5% कमिसन पाउँछ भने एजेन्टले पाउने कमिसन रकम कति होला र घरधनीले पाउने रकम कति होला पत्ता लगाउनुहोस् भनेर सोधिएको छ। यहाँ 1 करोड 40 लाख रुपियाँको 5% कमिसन 7 लाख रुपियाँ आउँछ। तसर्थ एजेन्टले पाउने रकम रु 7 लाख होला अनि घरधनीले पाउने रकम 1 करोड 40 लाखबाट 7 लाख घटाउँदा रु 1 करोड 33 लाख हुन आउँछ। प्रश्न नम्बर 14 मा बद्रीले 90 दिनको लागि वाणिज्य ब्याङ्कबाट 730 रुपियाँ सापट्टि लिएछ र समयावधिपछि 743.50 रुपियाँ तिरेर ऋण चुकाएछ भने वार्षिक कति प्रतिशत साधारण ब्याज दरले चुकाएको होला पत्ता लगाउनुहोस् भनेर सोधिएको छ। यहाँ सामा रकम पी बराबर 730, मिश्रधन ए बराबर 743.5, मतलब ब्याज आई बराबर 13.5, समय टी बराबर 90 दिन अर्थात् वर्षको एक चौथाइ 0.25, दर कति? साधारण ब्याजको सूत्र प्रयोग गरौँ। आई बराबर पिटिआर बाई 100, 13.5 बराबर 730 गुणा 0.25 गुणा are upon 100। यो गर्दा आर को मान 7.31% आउँछ। तसर्थ बद्रीले 7.31% वार्षिक साधारण ब्याज दरमा सापट्टि लिएको रहेछ। प्रश्न नम्बर 15 मा पाँचवटा सङ्ख्याहरूको औसत 10 छ। ती सङ्ख्याहरूमध्ये चारवटा सङ्ख्याहरू क्रमशः 12, 8, 10 र 9 छन् भने पाँचौँ सङ्ख्याको मान कति होला पत्ता लगाउनुहोस् भनेर सोधिएको छ। यहाँ औसतको सूत्र प्रयोग गरौँ। औसतको सूत्र औसत बराबर सबै सङ्ख्याहरूको योगफल अपन सङ्ख्याहरूको सङ्ख्या, अर्थात् 10 बराबर 12 प्लस 8 प्लस 10 प्लस 9 प्लस x upon 5। X भनेको पाँचौँ सङ्ख्या हो। यसो गर्दा एक्सको मान 11 आउँछ। तसर्थ पाँचौँ सङ्ख्या 11 रहेछ। प्रश्न नम्बर 16 मा मिति 2080 साल असार 13 गते नेपाल राष्ट्र बैङ्कले विदेशी मुद्राको विनिमय दर 1 अमेरिकी डलर बराबर नेपाली रुपियाँ 140.5 र 1 पाउन्ड बराबर नेपाली रुपियाँ 156.5 तोकेको थियो। त्यही मितिमा काठमाडौँ ठमेलको एकजना व्यापारीले 10 अमेरिकी डलरमा खरिद गरेको कुनै कलात्मक सामान त्यही मितिमा नै तुरुन्तै एक पर्यटकलाई 9 पाउन्डमा बिक्री गर्यो भने समग्र कारोबारमा नाफा वा नोक्सान के भएको थियो प्रतिशतमा निकाल्नुहोस् भनेर सोधिएको छ। यहाँ दिइएका विनिमय दरहरू 1 अमेरिकी डलर बराबर नेपाली रुपियाँ 140.5 र 1 पाउन्ड बराबर नेपाली रुपियाँ 156.5। काठमाडौँ ठमेलको व्यापारीले खरिद गर्दा 10 अमेरिकी डलर बराबर 1405 नेपाली रुपियाँ र बिक्री गर्दा 9 पाउन्ड बराबर नेपाली रुपियाँ 1408.5 मा कारोबार गरेको रहेछ। यहाँ नाफा देखिन्छ। नाफा प्रतिशतको सूत्र प्रयोग गरौँ। नाफा अपन क्रय मूल्य गुणा 100, 1408.5 माइनस 1405 अपन 1405 गुणा 100 गर्दा 2.41% आउँछ। तसर्थ समग्र कारोबारमा 2.41% नाफा भएको रहेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दछौँ। तपाईलाई यो भिडियो सामग्री कस्तो लाग्यो आफ्ना अमूल्य सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। मन परेमा लाइक गर्न, सेयर गर्न नबिर्सनुहोला। साथै यस्तै जानकारीमूलक शैक्षिक सामग्रीको लागि च्यानल सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।